सो पढौँ अब म्याटरको सेकेन्ड पार्ट है। सेकेन्ड पार्ट योभन्दा अगाडिमा हामीले के बुझेको थियौँ? एटम र एटमको सब एटमिक पार्टिकल्स जे जे हुन्छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बुझ्यो है। सो सेकेन्ड पार्टिकल्समा अब अगाडिका कुराहरू बुझ्छौँ। जसरी मैले भने एटम भनेको अरू केही होइन, it is the smallest particle of an atom है। कुनै पनि एटम भनेको के हो त? कुनै पनि म्याटरको सबभन्दा स्मलेस्ट पार्टिकललाई हामीले के भन्छौँ त? एटम भन्छौँ है। सो बेसिकली तपाईँहरूले कपी किताब निकाल्नुहोस् अनि चाहिँ हामीले नोट पनि बनाउनु होला, किनभने एक्जाम पोइन्ट अफ भ्यूले नोट पनि हामीले लेख्नुपर्ने हुन्छ, आफूले बुझेको नोटहरू घोक्नु पनि पर्दैन। So it is the smallest unit of element. The smallest unit of element is called as, इलिमेन्टको सबभन्दा स्मलेस्ट युनिटलाई हामीले के भन्छौँ त? एटम भनेर भन्न सक्छौँ है। For example the smallest unit of element हाइड्रोजनको H भए, अक्सिजनको ओ भए, हैन, नियोनको एनई भए, यसरी के हुन्छ यो सबै एटम हो। सो एउटै एटमको स्ट्रक्चर हेर्ने हो भने एटमको मैले यो बिचमा के हुन्छ भनेर भनेको थिएँ त, यो बिचकोलाई हामीले के भन्छौँ? न्युक्लियस है। र यसलाई के भन्छौँ त? सेल है। सो यो यसलाई र यहाँबाट यो बाहिर जुन इलेक्ट्रोनहरू प्रेजेन्ट हुन्छ यसरी, यसलाई हामीले के भन्छौँ त? यो इलेक्ट्रोनको नाम के हो त? भ्यालेन्स इलेक्ट्रोन है। यसलाई के भन्छौँ त? Valence electron. त्यस्तै गरी एउटा न्युक्लियसमा के के हुन्छ त? प्रोटोन चार्ज प्रोटोन हुन्छ र चार्जलेस पार्टिकल चाहिँ न्युट्रोन हुन्छ है। पी प्लस भनेको पोजिटिभ चार्ज प्रोटोनलाई हामीले के भन्छौँ? कुनै पनि एटमको पोजिटिभ चार्ज प्रोटोनलाई, पोजिटिभ चार्ज सब एटमिक पार्टिकललाई प्रोटोन भन्छौँ र चार्जलेस पार्टिकललाई हामीले के भन्छौँ? न्युट्रोन भन्छौँ, चार्जलेस। र बाहिर जुन वरिपरि के हुन्छ भन्दाखेरि गोलो घेरामा घुमिरहेको हुन्छ हैन, जस्तो हाम्रो टाउकोमा टेन्सन घुमे जस्तै, त्यो टेन्सनको नाम के हो त? That is called valence electron. Electron भनेको के हो त? नेगेटिभ चार्ज पार्टिकललाई अफ एटमलाई हामीले के भन्छौँ त? इलेक्ट्रोन भन्छौँ। यसरी एउटा एटममा तीनवटा पार्टिकल हुन्छ, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। न्युट्रोन भनेको के हो त? चार्जलेस पार्टिकललाई हामीले के भन्छौँ त? न्युट्रोन है। सो यसरी तीनवटा कुरा हुन्छ एउटा एटममा। बिचमा के भयो? न्युक्लियस, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ। र त्यस्तै गरी फर्स्ट सेललाई हामीले के सेल भन्छौँ भने सेकेन्डलाई के भन्छौँ त? यल सेल भन्छौँ। यसको इलेक्ट्रोन कसरी डिस्ट्रिब्युसन त्यो पनि सिकाउँला मैले। सो पहिला यो बेसिक बुझौँ। अनि के भन्छ भन्दाखेरि अब चार्जको कुरा गर्ने हो भने अब हेरौँ है। सो प्रोटोन छ भने प्रोटोनमा कुन कुन चार्ज हुन्छ त? प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, ई माइनस भन्छौँ। र अर्को न्युट्रोनमा के हुन्छ? चार्जलेस पार्टिकललाई न्युट्रोन भन्छौँ। एटमको चार्जलेस पार्टिकललाई हामीले के भन्छौँ त? यानि चार्ज यसको कति हुन्छ त? जेरो है। सो यिनीहरूको चार्जको कुरा गर्ने हो भने प्रोटोनको +1 हुन्छ भने यसको -1 हुन्छ र यसको चार्ज पार्टिकल कति हुन्छ त? यसको चार्ज जेरो हुन्छ है। यो यिनीहरूको के भयो त? चार्ज भयो। ल त्यति बुझिसकेपछि अब जाम हामीले योभन्दा अगाडि चाहिँ बाँकी जुन थियो त्यसलाई चाहिँ कन्टिन्यू गरौँ है। मार्करमा इङ्क सक्यो क्या? अब हेरौँ के त? Atomic number. So atomic number भनेको तपाईँहरूले सुन्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ मनमा लाग्यो होला हैन। सो जे जे इम्पोर्टेन्ट छ पहिला त्यो त्यो फटाफट कुराहरू, र टेन सेटमा पनि सोधेको छ धेरै पटक, what is atomic number र एटमिक वेट है। सो एटमिक नम्बर भन्ने टपिक लेखौँ। Atomic number is define as है। सो कुनै पनि एलिमेन्टको the sum of the number of electron, negatively charge electron अथवा पोजिटिभली चार्ज प्रोटोनको सङ्ख्यालाई नै हामीले के भन्छौँ रे? This is called as atomic number. So atomic number is always denoted by, यसको डिनोसन के हुन्छ त एटमिक नम्बरको? It is denoted by symbol Z ले हामीले डिनोट गर्छौँ एटमिक नम्बर है। Sum of number of proton or the number of electron, that is called as atomic number. For example हाइड्रोजनमा कतिवटा प्रोटोन हुन्छ भन्ने क्वेसन सोध्यो भने हाइड्रोजनमा प्रोटोन 1 हुन्छ, त्यही भएर यसको एटमिक नम्बर 1 भयो। जुन एलिमेन्ट जति नम्बरमा पर्यो त्यति नै के हुन्छ त त्यसको एटमिक नम्बर हो। For example carbon, boron, carbon 6 नम्बरमा पर्छ भने यसको एटमिक नम्बर के भयो त? जेड is equal to 6 भयो।
प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या यसमा कति होला त? 6 होला भनेर बुझ्नु पर्यो है। त्यसो भए नियोन 10 नम्बरमा पर्छ भने, नियोन 10 नम्बरमा पर्छ भने यसको एटोमिक नम्बर 10 भए, it means that यसको प्रोटोन होला 10, इलेक्ट्रोन पनि कति होला त? 10। न्युट्रोन मात्रै चेन्ज हुन्छ। फर इक्जाम्पल क्याल्सियमको कुरा गर्ने हो भने क्याल्सियम 20 नम्बरमा पर्छ भने यसको एटोमिक नम्बर भयो 20, प्रोटोन पनि 20 अनि इलेक्ट्रोन पनि 20। प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या जहिले पनि के हुन्छ त? इक्वल हुन्छ। That's why अर्को कुरा हेरौँ, atomic number is equal to Z is equal to either proton अथवा इलेक्ट्रोनको सङ्ख्यालाई नै हामीले के भन्छौँ त? एटोमिक नम्बर भन्छौँ। यानि पी is equal to के हुन्छ त? इलेक्ट्रोन। यो चाहिँ रिलेसन हो, चाहिँ थाहा पाउनु पर्यो है। ल अर्को 1 कलम चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ यो पनि लेखिहालौँ। How many electrons are there in 1 coulomb charge चाहिँ यो बिएलई मोडल क्वेसनमा सोधेको छ। 6.25 इन्टु 10 को पावर 18 वटा इलेक्ट्रोन हुन्छ। एक कोलम चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ? एक कोलम चार्जको पार्टिकलमा सोध्यो भने हामीले के भन्न सक्छौँ त? 6.25 इन्टु 10 को पावर 18 इलेक्ट्रोन। यो भनेको धेरै इलेक्ट्रोन्स हो है। What is the absolute charge of electron? अब चार्जको कुरा गरौँ। चार्ज अफ इलेक्ट्रोन, इलेक्ट्रोनको चार्ज नेगेटिभ भएको हुनाले यसको चार्ज कति भयो भन्ने क्वेसन सोध्यो भने -1.6 इन्टु 10 को power -19 coulomb of charge. यति कोलम अफ चार्ज हुन्छ र 1 कोलममा यति इलेक्ट्रोन हुन्छ है, यति कोलम चार्ज हुन्छ। एउटा इलेक्ट्रोनमा चार्जको सङ्ख्या कति हुन्छ भनेर क्वेसन सोध्यो भने नेगेटिभमा 1.6 इन्टु 10 को power -19 coulomb of charge. त्यस्तै गरी अब कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि त्यसो भए प्रोटोनको चार्ज कति होला? प्रोटोनको चार्ज सोध्यो भने ठ्याक्कै यसमा प्लस गरिदिनु, प्लस 1.6 इन्टु 10 को पावर -90 कोलम चार्ज। एउटा प्रोटोनमा के हुन्छ त? यति चार्ज हुन्छ, प्लस र नेगेटिभ। र न्युट्रोनको चार्ज कति हुन्छ त? न्युट्रोनको चार्ज सोध्यो भने neutron, the charge of neutron is zero because it is a chargeless particle of an element भनेर हामीले के भन्नु पर्यो त? बुझ्नु पर्यो। अर्को भनेको एटोमिक मास अथवा एटोमिक वेट बुझौँ। अहिले डस्टरले पहिला मेटिहालौँ त, छेउतिर पनि देखेकै होला होइन। ल ल हेरौँ है, what is atomic mass अथवा ल, so atomic mass is defined as so the sum of number of proton and neutron present in the nucleus. They are present in nucleus. न्युक्लियसमा, nucleus भित्र भएको जुन प्रोटोन र न्युट्रोनको सङ्ख्यालाई जोड्छौँ नि, त्यही के हो त? Atomic mass. र atomic mass is denoted by, यसको सिम्बल के हो त? एटोमिक मास अथवा एटोमिक वेट भनेर क्वेसन सोध्यो भने यो सेम कुरा हो है। एटोमिक मास अथवा एटोमिक वेट भनेर सोध्यो भने सेम कुरा, sum of number of proton. Atomic mass is denoted by A. So A भनेको के हो त? प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या जोडियो भने यसैको नाम के हो त? दुईटाको जोडलाई नै हामीले के भन्छौँ त? Atomic mass. अब मनमा लागिरह्यो होला तपाईँहरूलाई के सर एटोमिक मास कसरी निकाल्ने? यही सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो। इक्जाममा सोधिरहेको हुन्छ, एटोमिक मास निकाल, यो कुराको निकाल, त्यो कुराको निकाल, होइन, मोलिकुल्सहरूको निकाल दिइरहेको हुन्छ र हामीले के भन्नुपर्ने हुन्छ त? निकाल है। ल योभन्दा अगाडि मैले एउटा क्वेसन बिएलईमा धेरै पटक सोधिरहेको छ, why the atoms are electrically neutral. यो क्वेसन धेरै पटक सोधिरहेको छ। यो लेख त, भोलिको इक्जाममा क्वेसन यही सोध्ला कि एटमलाई किन इलेक्ट्रिकली न्युट्रल भने, न्युट्रल भनेको तीन एटमको चार्ज किन जेरो मान्या हो त इलेक्ट्रिकली रूपमा। अब हेरौँ है, मैले अघि पनि भने एउटा न्युट्रोनमा जतिवटा भित्र प्रोटोन हुन्छ, यो प्रोटोनको सङ्ख्या यदि 10 भयो भने नियोनमा 10वटा बाहिर के हुन्छ? इलेक्ट्रोन पनि हुन्छ है। 10वटा बाहिर के हुन्छ रे? इलेक्ट्रोन पनि हुन्छ। 3 3 6 2 8, 2 10। सो यदि 10वटा प्रोटोन र न्युट्रोनको सङ्ख्या के हुन्छ, प्रोटोनको चार्ज के भयो त +10, इलेक्ट्रोनको चार्ज के भयो त -10। सो टोटल चार्ज जोड्न बित्तिकै टोटल कति भयो त 0 आयो। सो यसो हेर्दाखेरि दुइटैको चार्ज प्लस बराबर छ तर प्लस माइनस भएको हुनाले they are known as electrically neutrals. हो कि होइन कि? Because why they are called electrically neutral, because लेख्ने क्वेसन सारी atom are called electrically neutral because the sum of positively charge प्रोटोनको सङ्ख्या, positively charge proton is equals to negatively charge, negative भएको चार्ज इलेक्ट्रोन है। प्रोटोन सर्टकटमा भन्दाखेरि because the positive charge and negative charge of proton and electron are equals, that's why they become cancel to each other and electrically neutrals है, is equals to the negatively charge electron and hence it neutralize हुन्छ, तिनीहरू दुईटैको चार्ज के भइदिन्छ 0 हुन्छ, that's why they are called as electrically neutral है। ल यो क्वेसन धेरै पटक सोधेको छ, त्यही भएर मैले लेखाइदिएको हो है। ल यो कुरा चाहिँ लेख्नुहोस् अनि त्यसपछि अर्को जाममा। त्यसो भए सर एटोमिक मास कसरी निकालौँ त्यो कुरालाई पनि ध्यान दिउँ है। अब हेरौँ, सो के निकालौँ त, how to calculate the atomic mass, धेरै पटक सोधेको छ। अब हेरौँ है। सो मैले के भन्छु भन्दाखेरि योभन्दा अगाडि मैले 20वटा एलिमेन्टको एटोमिक मास, प्रोटोन, न्युट्रोनको अलरेडी भिडियो बनाइदिएको छु, गएर प्लेलिस्टमा सर्च गर्नुहोस्, हेर्नुहोस् मजाले है, त्यहाँ छ क्लास 8 को है। ल हेरौँ। सो पहिला सम्झे 20वटा एलिमेन्ट सबै लाइनले सम्झिने, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, chlorine, argon, potassium and calcium. यो लेभलसम्म चाहिने हामीले 20वटा। सो कसरी सम्झिने भन्दाखेरि न्युट्रोनको सङ्ख्या, अब प्रोटोनको सङ्ख्या जति नम्बरमा इलेक्ट्रोन पर्यो र इलेक्ट्रोनको सङ्ख्या के हुन्छ भन्दाखेरि नम्बर अफ सिरियल नम्बर, जति सिरियल नम्बरमा पर्यो त्यही नै के हुन्छ इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या हुन्छ। जस्तै हाइड्रोजन 1मा पर्यो भने उनीहरूको के हुन्छ भन्दाखेरि प्रोटोन 1 होला है, सरी अब बोरोन 5मा छ भने 5 होला हैन, क्याल्सियम 20मा छ भने 20 होला। तर न्युट्रोनको सङ्ख्या के हुन्छ भन्दाखेरि न्युट्रोनको सङ्ख्या के हुन्छ त, न्युट्रोन सम्झिनको ट्रिक के हो त भन्दाखेरि अड नम्बर, सिरियल नम्बर अडमा छ भने, एक अड छ भने के हुन्छ रे प्लस 1 बढ्छ है ट्रिक। तर इभन नम्बर छ भने इभनमा जस्ताको त्यस्तै है, इभन नम्बरलाई के गर्ने चेन्ज नगर्ने। इक्जाम्पल हेरौँ है। तर केही गधाहरूले रुल मान्दैन, कुन कुनले मान्दैन त, ह बेबी न अर है, यो चारजनाले हाइड्रोजन, बेरिलियम, नाइट्रोजन र आर्गन।
ल यसरी आर्गनले रुल चाहिँ मान्दैन है। ल अब हेरौँ, यो जति पनि रुल मान्दैन हामीले छुट्टै लेखिदिएको छु हैन, यो हाम्रो फर्मुला एउटै हो। यो हाइड्रोजनले चाहिँ रुल मान्दैन, त्यही भएर हाइड्रोजन 1मा भएर यसको न्युट्रोनको सङ्ख्या 2 हुनुपर्ने तर 0 भयो है, यसले रुल मानेन। अर्को कुरा के हो भन्दाखेरि बेरिलियमको कुरा हेरौँ। बेरिलियम 4मा छ, रुलले के भन्छ इभनमा जस्ताको त्यस्तै हुनु पर्यो, न्युट्रोन 4 हुनुपर्ने तर यसको 5 भयो, यसले पनि रुल मानेन। त्यसो भए अर्को हेरौँ, नाइट्रोजन, नाइट्रोजन 7मा छ है। सम्झिने ट्रिक पनि लेखिहालौँ, 0 57 22 लेखौँ है। सो यो चारवटा एलिमेन्ट्सलाई सम्झिराखौँ, यो कन्फ्युज बनाउँछ। ह ब्यानर भनेर सम्झिने, HBENR ह ब्यानर है, यो ट्रिक लेख्नु होला। र नम्बर कसरी सम्झिने भन्दाखेरि 0 57 22, 0 57 22 सम्झे भइहाल्यो, ब्यानर ह ब्यानर है। यो चारवटाले रुल सम्झिँदैन, ठ्याक्कै लेख्ने इक्जाममा यो चारवटा भयो भने एक्सेप्सन हो भनेर हामीले सम्झिने, ह ब्यानर लेख्नुहोस् अनि भइहाल्यो है। 0 57 22 सम्झिने, हाइड्रोजनको 0, बेरिलियमको 5, नाइट्रोजनको 7 भयो, यसको हुनुपर्ने तर 8, तर यसले पनि रुल मानेन। आर्गन 18मा छ भने जस्ताको त्यस्तै हुनु पर्यो नि, 18 नै न्युट्रोन, तर यसको कति भयो त 22, यसले पनि रुल मानेन। यसरी चारजना गधाले रुल मान्दैन।
नमान्ने मान्छे जहिले पनि लाइफमा पछुतो मान्छ, हो कि नै? तपाईँहरूले पनि क्लासमा नमान्ने कुरा कहिले पनि नगर्नु होला है। सरले र बाआमाले जो स्टुडेन्ट मान्दैन त्यो ऊ चाहिँ कहिले पनि प्रगति गर्दैन। ल अरू हेरौँ है। हिलियम कति नम्बरमा पर्छ मेरो ज्ञानीहरू? 2 नम्बरमा। सो इभन छ भने इभनमा न्युट्रोन्स भयो 2, 2 प्लस 2 4 भयो। अब हेरौँ एटोमिक मास 4 भयो। अब हेरौँ बोरोन, बोरोन 5मा पर्छ। 5मा छ भने अड छ भने मैले के भनेको थिएँ रे? न्युट्रोन 1 बढ्छ। प्रोटोन जहिले पनि जति नम्बरमा पर्यो त्यति नै राखिदिने। न्युट्रोन भयो 6 अनि प्रोटोन भयो कति त 5। सो 5 प्लस 6 जोड्नुहोस् फ्याट्टै। सो तपाईँहरूले लेख्नुहोस् ठ्याक्कै 11 एटोमिक मास भयो। यही फर्मुला हाल्ने के, atomic mass is equal to proton plus neutron. Calcium भयो 20मा, 20मा छ भने ठ्याक्कै यसको न्युट्रोन कति होला? इभन छ भने जस्ताको त्यस्तै, र प्रोटोन जति नम्बरमा पऱ्यो त्यति। सो टोटल भयो 40 एएमयु। एएमयुको फुल फर्म कसलाई थाहा छ लेख्नुहोस् त, इक्जाममा सोध्न सक्छ है। एटोमिक मास युनिट एएमयु भनेको। ल भेरी सर्ट क्वेसनमा सोध्छ, एमसिक्यूमा पनि सोधेको छ क्वेसन यो, त्यही भएर। अब हेरौँ जाम त, फोस्फोरस 15 नम्बरमा पर्छ। 15 छ भने इभन छ भने एक न्युट्रोन सङ्ख्या बढ्ला, सरी अड छ भने एक सङ्ख्या बढ्ला। अड भनेको बिजोड सङ्ख्या हो के। 15 प्लस 15 16 कति भयो त 31 एटोमिक मास युनिट। अड भनेको थाहा छ नि, बिजोड सङ्ख्या, इभन भनेको जोड सङ्ख्या है। जस्तै 2 4 5 2को टेबललाई इभन भन्छौँ। अब हेरौँ नियोन, नियोन 10 नम्बरमा पर्छ। सो 10 भयो प्रोटोन र इभन पनि भयो, त्यही भएर जस्ताको त्यस्तै न्युट्रोन हाल्यो। म्याग्नेसियम 12मा पर्छ, 12 प्लस न्युट्रोनको सङ्ख्या पनि 12 हुन्छ र टोटल भयो 24। इभनलाई छ, इभन नम्बरमा चेन्ज गर्न मिल्दैन के। नाइट्रोजन 7मा पर्छ, त्यसपछि न्युट्रोन कति होला? नाइट्रोजनको एक्सेप्सन छ, न्युट्रोन हालौँ 7, टोटल भयो 14 एटोमिक मास युनिट। सो यसरी हामीले गर्न सक्छौँ। अक्सिजन 8मा पर्छ, 8 भयो यसको प्रोटोन, 8 लेखौँ प्रोटोन है। त्यसपछि इभन नम्बरमा छ भने न्युट्रोन पनि त्यति नै होला। So 8 plus 8 16 atomic mass unit भयो। अर्को हेरौँ अब, अर्को त्यो एलिमेन्ट त हामीले थुप्रै छ, तपाईँहरूले पनि निकाल्नु होला होइन, पज गरेर। सल्फर कति नम्बरमा पर्छ? 16, 16 भयो प्रोटोन र 16 पनि भयो न्युट्रोन, सो टोटल भयो 32 एटोमिक मास युनिट। क्लोरिन 17मा पर्छ, 17 प्लस 18 हुन्छ, किनभने न्युट्रोन अड्छ भने 1 बढ्छ। टोटल कति भयो त? 17 दुना 34 प्लस 1 35 है। र त्यसपछि हेरौँ पोटासियम 19मा पर्छ, पक्कै न्युट्रोनको सङ्ख्या 1 बढ्छ, अड छ, अड नम्बरमा छ, सो हालौँ 20, सो 20 प्लस 39 भयो टोटल है, टोटल एटोमिक मास। सो यसरी तपाईँहरूले थुप्रै एलिमेन्ट भए तापनि हामीले बुकमा थुप्रै छ, सबैको पालै पालै निकाल्दै जानुहोला। अरू 30सम्म एलिमेन्ट हामीले 10सम्म, 9 र 10मा पढ्नुपर्छ, स्क्यान्डियम, टिटानियम, भेनाडियम, क्रोमियम, म्याङ्गनिजहरू है। ल अहिलेको लागि यति गरौँ र तपाईँहरूले ठ्याक्कै भिडियोलाई पज गरेर जति पनि बाँकीको एलिमेन्टहरू छ 1 देखि 20 सम्मको त्यो सबैको चाहिँ निकाल्नु होला है। यही ट्रिक युज गरेर एटोमिक मास निकाल्ने प्रोटोन प्लस न्युट्रोन। यो हामीले 11 12मा त झन् कति चाहिन्छ, 10मा पनि चाहिन्छ। त्यही भएर अहिले नै सिक्यो भने के हुन्छ भन्दाखेरि ठुलो ठुलो मोलिकुल्सहरू कम्पाउन्डहरूको निकाल्न सजिलो हुन्छ। पछि सोध्छ वाटरको निकाल्नुहोस्, एमोनिया ग्यासको निकाल्नुहोस्, कार्बन डाइअक्साइड ग्यासको एटोमिक मास कति हो भनेर निकाल्नुहोस्। यी सबैको लागि पहिला त सानो थाहा हुनु पऱ्यो, एउटा रुखको पात थाहा हुनु पऱ्यो कि नै। पात थाहा भएन भने हामीले रुख कसरी बनाउन आउँछ है। ल त्यही भएर पहिला सानो सानो कुरा सिक्दै जाऊँ, अनि त्यसपछि इजी छ कि केमिस्ट्री त्यति पनि गाह्रो छैन, हामीले माने मात्रै हो है। सो लेख्नुहोस्, आफूले बनाएको नोटहरू मजाले पढ्नुहोस्। मेरो माइक अफ भइसकेको छ, यसलाई मैले फेरि बनाइदिन्छु, अन गर्छु। र अब चार्ज सकेको छ माइकमा, त्यही भएर बाँकीको हेरौँला अर्को पार्टमा है।
किन के हो भाइ बहन?
चार्ज सकिने भएको हुनाले हामीले अर्को पार्टमा कन्टिन्यू गर्ला। Thank you.